घुम्न र इन्जोय गर्नु होला। मेरो स्वर अलिक सुकेको छ कि त्यही भएर अलिक नराम्रो आएको होला। गाइस यता हेर्नु कस्तो राम्रो राम्रो ठाउँ छ।
Hello everyone, welcome back to my channel. आज फेरि पनि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। तपाईँहरूलाई हिजोको भिडियोमा थाहा पाउनु भयो होला म चाहिँ कहाँ आएको थिएँ भनेर चाहिँ। म चाहिँ दमकमा आएको छु, जुन चाहिँ मेरो श्रीमतीको दादा भाउजू कोमा चाहिँ हामी आएको थियौँ। अनि त्यो भिडियो पनि मैले अलिकति तपाईँहरूलाई देखाएँ र अरू भिडियो चाहिँ फेरि पनि हामी चाहिँ फन पार्कमा घुम्नु गएको थियौँ। अनि त्यो भिडियो चाहिँ मैले थोरै भिडियो बनाएको छु, किनकि त्यहाँनिर मैले भोइस जुन बोलेर चाहिँ बनाउनु मिलेन, किनकि त्यहाँनिर एकदमै धेरै म्युजिक बजिरहेको थियो, कपिराइटको इस्यु हुन्छ भनेर चाहिँ मैले त्यो भिडियोमा चाहिँ धेरै बोलिनँ। जुन भिडियोहरू चाहिँ मैले थोरै थोरै लगाइदिएको छु, एकदमै राम्रो रहेछ दमकको फन पार्क, तपाईँहरू आउन सक्नुहुन्छ, धेरै राम्रो छ। अनि त्यो भिडियो चाहिँ म राखिदिनेछु, तपाईँहरूले चाहिँ पुरा हेरिदिनु होला।
बनाऊ भिडियो।
बनाएर
पानी पनि हालेको यसको पनि लियो है। यहाँको रिभ्यू नराम्रो थियो, यस्तो सानो बच्चालाई पनि लिँदो रहेछ।
खेल्ने खेल्ने नखेलाउनु नखेलाउनु।
आमामा दामी रहेछ ल, त बबाल रहेछ ल।
लिफ्ट लिएको रहेछ त्यहाँ।
ए नखेलाउनु है, हामी यस्तो माथि पुग्ने बित्तिकै ल
रानी भाइ ल क्या चल्दिरह ल,
हेरौँ न, एकछिन हेरौँ न कतिको माथि जाँदैन।
के फ्रीमा हो र?
होइन पैसा
कति अरे?
कति हो
अब बच्चा छिरेको
बच्चाहरूको लागि होला यो सायद।
यसको?
आइ आइ यसो हाई गरिदिनु। ओके
ल
ल आइज।
यहाँ त पिच रहेछ त।
यहाँ यो बाटो हिँड्दा कति राम्रो देखाउँछ सुनसान टाइपको। म त गएको पैसा नलाग्ने।
राम्रो रमाइलो ठाउँ छ, सबैजना आउनु होला। बट यहाँ चाहिँ जे खेले पनि 100 रुपियाँ चाहिँ एक्सपेन्सिभ छ। अटो 50 लिन्छ भने यहाँ 100।
के अरे फेरि एकचोटि भन न,
अनि हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला है त, माया गरिदिनु होला हाम्रो च्यानललाई, सबैले साथ सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु।
फेरि पनि भन कुन ठाउँ भनेर।
आज हामी आएको छौँ दमकको उर्लाबारी भन्ने ठाउँमा रहेको फन पार्कमा। प्रायः सबैजनालाई थाहा होला, नाइटको लागि एकदम राम्रो छ, लाइटिङहरू यो भ्युजहरू हेरेर पनि थाहा हुन्छ है।
म त त्यहाँ खेल्छु।
लाइक सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला।
फुल फुलेको मौसममा यो साँझको शीतल वातावरणमा।
ल कान्छा भन्नु,
हेलो गाइस, हाम्रो भिडियोलाई लाइक
यता हेरेर।
यता फर्क्यो
सब्सक्राइब गरिदिनु होला।
हजुर, अनि आज हामी कहाँ आएछौँ?
आज हामी फोन पार्क आएको छौँ,
फन पार्क, तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला।
अनि तपाईँहरू पनि
तपाईँहरू पनि हेरेर इन्जोय गर्नु होला।
अनि आउनु होला है।
दमक फन पार्कमा तपाईहरूलाई हार्दिक स्वागत छ।
खोइ भनेको
यो हो रातिको fun park.
Night या
Night fun park
नाइट आउट, नाइट आउट, हाम्रो नाइट आउट।
नाइट
तपाईहरूलाई यहाँ आउनको लागि दमक चोकदेखि
क्याम्पस मोड देखिनु, क्याम्पस मोड।
कति त्यहाँ
तपाईँहरूलाई दमक चोकदेखि यहाँ आइपुग्नको लागि सिर्फ अटोमा 15 मिनट लाग्नेछ।
आउनु पर्यो।
लोकेसन पुरानो आम्दा हुँदै हलदार चोक हुँदै भाङबारी चोकमा अवस्थित रहेको यो दमक फन पार्कमा तपाईहरूलाई स्वागत छ।
अब हेर्नु होला, हामी एक्सर्साइज जाँदैछौँ गर्न।
या यस्तो छ लोकेसन, देख्न सक्नुहुन्छ ल।
भ्यू हेर भ्यू।
नाइट चाहिँ एकदमै खतरा देखिँदो रहेछ क्या गाइजहरू। ठिक्क बल्ल बल्ल मात्रै नाइट के भन्छ म्युजिक अफ भयो यार, नभए त
रातिको 9 बजेसम्म फन पार्क खुल्ला रहनेछ।
अब एक्सर्साइज गर्न
कता एक्सर्साइज गर्ने ठाउँ छ? ए ल के चलाउने छ फेरि?
के भयो फेरि? हेलो,
कोको कोला बनाउन आँटिसक्यो कम्मर भेना तपाईँको।
ए ल मेरो साली हेर्नु त यहाँनिर ल, यस्तो कोको कोला फिगर अरे ल।
फेरि उषा चाहिँ
यता यता चाहिँ खतरा, यता चाहिँ खतरा गर्दैछ। उसलाई चाहिँ बिहान बिहान यहाँ ल्याउँदै गराउनु पर्ला जस्तो छ।
नदेखाऊ।
किन नदेखा?
यो तिमीलाई
ऊ साइकल कुदाइ।
ओ छोरो यता ल, यता हाम्रो कान्छे यता ल चढ्ने।
डर लाग्छ, यो त मलाई डर लाग्छ, यो मलाई डर लाग्छ।
यो यस्तो म तँलाई देखाउँछु।
मैले भेटाइसकेँ। अङ्कल चाहिँ लाउरे हुन्छ भन्ने खालको।
तिमीले त सक्दैनौ कान्छा, यो त सक्दैनौ।
म चलाउन सक्छु यो।
यता हेर्नु, ए यसो गर्नु, हाई गर्नु, हेलो गर्नु, हाई।
एकछिन
नगर्ने ऊ नगर्नु।
ल
मलाई भरे
है है है, मेरो छोरोलाई चाहिँ के भयो अरे?
मेरो
मेरो अयान्स के भयो बाबा?
जानु म।
खै ओठ देखाउ त, ओठ देखाउ त।
हामी पनि बस्छौँ।
थोको।
हल्लिँदैन होला यो।
हेलो हेलो,
यता हेलो, के छ कान्छा?
हल्यो भने रोकिँदैन।
फेरि अर्को आयो।
लु आऊ
ल यता
लु आऊ क्या सबैजना।
ल सबैजना, ल सबैजना, ल सबैजना चढ्नु
नाइ क्या त ल
म उभिने है
अब हल्लाइदियो।
हो।
क्यामेराम्यान।
क्यामेराम्यान फोकस गर है। ल
ए म पनि भेटाउँदिनँ
Hello guys, hello guys, like subscribe गरिदिनु होला हाम्रो च्यानललाई।
फेरि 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 भन्ने, ल सब्सक्राइब गरिदिनु भन्ने, ओके भनेर गरिसक्नु
सोनुहाङ लिम्बू
आयो मेरो भेनालाई बनाऊ।
खै त
ल भन।
लु भन रायन अब स्टार्ट।
भर
हेलो गाइस,
यस
क्विक क्विक गर्दैछ।
हेलो गाइस, हाम्रो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला।
ल टाउको टाउको ठोक्यो, ल
टुवाङ गरेर त बस।
के भयो?
टाउको ठोक्यो।
यहाँ भेटायो। टुवाङ
रायन बस्न त
मलाई उभिएर मजा आउँछ।
पुरै पुरै घुमिरहेछ यो रथ, बाँसको रथै घुमिरहेछ।
डर लाग्छ भने बस्छ।
जहिले गरेर
ल हेर्नुहोस् यहाँ, बा कडा कडा कतिचोटि
10 चोटि भइसक्यो।
हो। ल
आसिरहेको हेर्नु न उता।
हजुर छोरो,
यो होइन, यो
ल आज एकदमै इन्जोय छ है त नाइट, एकदमै सबैजना।
क्याम्पस रोडमा त्यति अरे। ए चार्ट लाउनु छ अरे,
यो अब ये करना।
हजुर तिमी कुन कुन छोरो?
भेना यहाँ आउनु हाम्रो यहाँ
ए ल पानी छ यहाँ छ, यहाँ बिस्तारै है ल यसो न।
मेरो तन्केपछि फर्किनु पर्छ होला। यही रहेछ जिन्दगीमा।
ए नानी यतै जा।
ल यहाँ चाहिँ फेरि जिम चाहिँ
लो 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 लो, यो ज्यान घटाउने भन्दा पनि ज्यान बढाउने अभ्यास सुरु हुन्छ।
हेर्दा चाहिँ घर जस्तो।
ए सक्यो होला।
ल कसले जितिरहेछ है ल।
यो म सक्छु।
ओके ए ल कडा
यस्तो
ए मरिरहेछ त्यो त।
ल घुम्नु यो त सक्यौँ।
म चाहिँ भेटाउँदिनँ गाई बोक्यो।
ल तिमी सक्छौ?
ओर्ला तिमीलाई बोक्दा बोक्दै म मरेँ। छोरा नगर न यार।
यो चाहिँ पुरै खुट्टाको लागि हो यो चाहिँ है। ल ल हाई हाई हाई
तल झर्न डर लाग्छ।
उताबाट चढे झर
ल झर्नु, ल झर्नु अब टक टक उता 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 मोमोबाट म पहाडबाट झर्नु भयो।
पहाड देखो पहाड। म त सिधै सिधै हिँड्न सक्दो रहेछु पहाड पनि।
या
बिस्तारै आइज भने
गाइजहरू एकदमै गलेको अवस्था घुम्दा घुम्दा तपाईँहरूलाई कस्तो लाग्दैछ भ्यूहरू है। यहाँ देख्न सक्नुहुन्छ यहाँ छोरा र म चाहिँ यसरी भिडियो बनाइरहेको छु। यो चाहिँ हिँड्न नमानेर घुमिरहेछौँ है। देख्न सक्नुहुन्छ यहाँको भ्यू एकदमै राम्रो छ, तर कस्तो देखिरहेछ गाइजहरू होइन, राम्रो देखेको छैन भने पनि राम्रो मानिदिनु होला। र तपाईँहरू आउनु पनि सक्नुहुन्छ। यहाँ चाहिँ टिकट भनेको चाहिँ प्रति व्यक्ति 100 रुपियाँ हो, तर अलिकति चाहिँ सानो मान्छेको पनि लिँदो रहेछ, पैसा चाहिँ गाह्रो छ है गाइजहरू। अनि म चाहिँ यहाँ छोरालाई बोकेर हिँडिरहेको छु, उसको मम्मीले चाहिँ भिडियो गरिरहेछ। एकदम दुःख छ गाइजहरू।
जति घन्टा खेल्नु नि हुन्छ।
अन्त पैसा तिरेर हामी चाहिँ 1-1.5 घन्टा मजाले खेल्न पाएको भए।
अब चाहिँ हामी चाहिँ फर्किँदैछौँ। ल सबैतिर घुमिसक्यो,
हामी चाहिँ बस्न पायो भने चाहिँ
यही गनगनाउँदैछु, यसलाई के दिने?
अब बाहिर निक्लिनुपर्छ क्या, बाहिर निस्केर क्या खानुपर्छ।
कतापट्टि हो यो?